नर्थ, साउथ, इस्ट, वेस्ट, हैन? राम सुरुबाट 3 किलोमिटर पूर्व दिशातिर, सुरु छ यहाँ के भयो? 3 किलोमिटर पूर्व दिशातर्फ। त्यसपछि 4 किलोमिटर उत्तर दिशा, 4 किलोमिटर माथि उत्तरतिर जाने, 4 किलोमिटर माथि जाने भयो। अनि त्यसपछि मान्छे त यहाँ छ, हैन? अब यहाँबाट फेरि के गर्ने? 4 किलोमिटर 6 किलोमिटर पूर्व दिशातिर, त 6 किलोमिटर पूर्व दिशातर्फ, बुझ्नुभयो? अनि त्यसपछि कति? 8 किलोमिटर उत्तर दिशातिर, मान्छे त यहाँ छ अहिले, अब 8 किलोमिटर उत्तर दिशातर्फ, बुझ्नुभयो? अब सुरुको स्थानबाट कति किलोमिटर टाढा छ त? सुरुको स्थान यो भयो, अब योबाट यसरी यति टाढा छ, हैन? अब फिगर कुनै कुनै बेला के लाग्छ तपाईलाई, म फर इक्जाम्पल म यहाँ गरेँ, यहाँसम्म आइहाल्यो मेरो लाइन, त बुझ्ने मेरो लाइनै गल्ती छ, यहाँसम्म हुनु पर्यो, बुझ्नुभयो? अब यो प्राय राइट यो नै बन्छ राइट एंगल। अब फेरि यसको के गर्ने? फाइन्ड आउट गरेर यति यसको h square is equal to p square plus b square गरेर यति आउँछ, बुझ्नुभयो यतिसम्म? अब 3 को होल स्क्वायर र 4 को होल स्क्वायर गरिसकेपछि कति आउँछ? 25 आउँछ। 3 को होल स्क्वायर प्लस 4 को होल स्क्वायर, यसरी h square is equal to p square plus b square, 3 को होल स्क्वायर प्लस 4 को होल स्क्वायर, 9 प्लस 16 25, एच स्क्वायरको 25, एचको भ्यालु कति आयो? 5 आयो। यो यतिसम्मको त मात्रै हो, यसको मैले 5 किलोमिटर यसरी लेखिदिएँ। अब यो दुईटाको सेमै गर्ने, सेम गरिसकेपछि कति आउँछ? 6 को होल स्क्वायर प्लस 8 को होल स्क्वायर, 36 प्लस 64 कति भयो? 100 भयो। अब 100 भनेको कति को होल स्क्वायर? 10 को होल स्क्वायर, 10 को होल स्क्वायर त 10 भयो। अब यो कति भयो? 10 भयो। अब यहाँबाट त यहाँसम्म छ त 10 र 5 कति भयो?